गरिमा विकास बैंकले आफ्नो स्थापनाको 18औं वार्षिक उत्सव सम्पन्न गरेको छ। देशभर विभिन्न 18वटा संस्थागत सामाजिक उत्तरदायित्वमूलक कार्यक्रमहरू आयोजना गरी 18औं वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न गरेको हो। वार्षिक उत्सवको अवसरमा बैंकले शनिबार स्वस्थ जीवनशैलीका लागि खेलकुद भन्ने नाराका साथ खुलातर्फ महिला र पुरुष 10 किलोमिटर र कर्पोरेटतर्फ महिला र पुरुष 5 किलोमिटर दूरीको गरी कुल 4वटा म्याराथन गरिमा रोड रेस 2081 प्रतियोगिता सम्पन्न गरेको छ। म्याराथनमा कर्पोरेटतर्फ मिनबहादुर सिंह तामाङ र महिलातर्फ रजिना दुलाल प्रथम हुनुभएको छ। त्यस्तै खुलातर्फ पुरुषमा मुकेश बहादुर र महिलातर्फ ओलम्पियन खेलाडी सन्तोषी श्रेष्ठ प्रथम हुनुभएको छ। उहाँहरूलाई जनही 75,000 रुपियाँ पुरस्कार प्रदान गरिएको छ। यस्तै बैंकले प्रतियोगितामा दोस्रो हुनेलाई 60,000, तेस्रो हुनेलाई 45,000, चौथो हुनेलाई 30,000 र पाँचौं स्थान हासिल गर्ने धावकहरूलाई रु 15,000 पुरस्कार समेत प्रदान गरेको छ।
महिलातर्फको 5 किलोमिटर कर्पोरेट रेसमा प्रथम हुनुभएकोमा यहाँलाई 75,000को नगद पुरस्कार सहित मेडल र प्रमाणपत्र वितरण गरिएको छ।
पुरस्कार वितरण कार्यक्रममा बोल्दै बैंकका सञ्चालक समितिका सदस्य डाक्टर आनन्द प्रसाद श्रेष्ठले प्रतियोगितामा सहभागीहरूको उपस्थितिले हौसला प्रदान गरेको बताउनुभयो।
म्याराथन हो नि, 5 किलोमिटर कि 10 किलोमिटर म्याराथन भनिहाल्छ होइन बैगनीजी। त्यसकारण यसमा भाग लिनु नै एउटा हौसला आउनु नै अरूलाई हौसला दिनु हो, ए यो मान्छे पनि दौडिरहेको छ म किन दौड्न नसक्ने भन्ने एउटा हौसला प्रदान गर्ने चिज हो यो। त्यसकारण यो चिज हामीले गरेर राम्रो गर्यौँ जस्तो लाग्यो। अब मैले भुल सुधार गरेँ। यो
कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत माधव प्रसाद उपाध्यायले बैंकले आफ्नो सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत शुक्रबार देशका विभिन्न 7 स्थानमा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरी कुल 562 युनिट रगत सङ्कलन गरेको जानकारी दिनुभयो। उहाँले वार्षिक उत्सवको अवसरमा अन्य विभिन्न सेवामूलक कामहरू गरेको बताउँदै यसलाई आगामी दिनमा पनि निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। यस्तै उहाँले बैंकले हालसम्म उत्कृष्ट किसिमको बैंकिङ सेवा दिँदै आएको र आगामी दिनमा पनि उत्कृष्ट सेवा दिने दावी गर्नुभयो।
उत्कृष्ट किसिमको बैंकिङ सेवा प्रवाह गर्ने प्रतिबद्धताका साथ हामीले काम गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि यही किसिमको प्रतिबद्धता, सेवा प्रवाह गर्ने प्रतिबद्धता म यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा गत कार्तिक 14 गते सम्पन्न साफ वुमेन्स च्याम्पियनसिपको फाइनल खेलमा नेपाली टोलीले गर्ने प्रत्येक गोल मार्फत 1 लाख दिने घोषणा गरी अनुरूपको रकम एन्फाका प्रतिनिधिलाई प्रदान गरिएको थियो। फाइनलमा नेपालले 1 गोल गर्दै दोस्रो स्थान हासिल गरेको थियो।